यो कार्यक्रम भव्य नै छ हैन, यसलाई भव्य नै मान्नुपर्छ। भव्य भयो, अब के गर्ने, यस्तै छ। अब हामीले यो यसो उपस्थिति हेर्दा त ठिकठिकै हो। यो उपस्थिति चाहिँ लिपस्टिक र गाजल जस्तो भयो कि यसको लक्ष्य चाहिँ यसले हामी चाहिँ रोजगार खोजी गर्नेहरू घर घर चार्ने, अफिस अफिस चार्ने भन्दा पनि एकै ठाउँमा आएर यो खालको वातावरण हुँदाखेरि सजिलो पनि हुन्छ। त्यो वातावरण सरकारले निर्माण गरेको छ, हामीले निर्माण गरेका छौँ र त्यो उद्देश्य हामीले प्राप्ति गरेका छौँ।
रोजगारीका लागि 500 जनाको सर्टलिस्ट हुनेछ भन्ने हामीले अनुमान गरेका थियौँ। 517 जनाको सर्टलिस्ट भएको छ। त्यसमध्ये रोजगारी प्राप्त गर्नेहरूको सङ्ख्या 208 रहेको छ।
यस पब्लिक हाई स्कुलको प्राङ्गणमा सभ्य र भव्यका साथ धरान रोजगार मेला 2082 सञ्चालन भएको थियो र हामी यस धरान रोजगार मेला 2082 को अब समापनतर्फ अगाडि बढिरहेका छौँ। तसर्थ वरपर रहेका सम्पूर्ण महानुभावहरूलाई स्टेज अगाडि आएर बसिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। अनुमति चाहन्छु। यस रोजगार मेलामा जम्मा 4306 जना महानुभावहरूले भ्रमण गर्नुभएको छ। यसै गरी तालिमका लागि 373 जना महानुभावहरूले फारम भर्ने काम गर्नुभएको छ। यसै गरी सिप परीक्षणका लागि 30 जना व्यक्तिहरू प्रक्रियामा गएका छन्। यसै गरी 51 जना व्यक्तिहरूलाई सुरक्षित आप्रवासन सम्बन्धी परामर्श प्रदान गरिएको छ। यसै गरी रोजगारीमा समन्वयका लागि 517 जना व्यक्तिहरूलाई समन्वय गरिएको छ। यसै गरी 208 जना व्यक्तिहरूले रोजगार प्राप्त गरिसकेका छन्, रोजगारको सुनिश्चितता भइसकेको छ। यसै गरी रोजगार खोजकर्ताको बायोडाटाका निम्ति 314 जनाको बायोडाटा तयारी गरिसकिएको छ। पनि ढिला नगरिकन हामी धरान रोजगार मेला 2082 को समापन सत्रतर्फ अगाडि बढिरहेका छौँ। यस धरान रोजगार मेला 2082 को समापन सत्रको सभाध्यक्षका निम्ति धरान उपमहानगरपालिकाका उपप्रमुख आदरणीय अविन्द्र विक्रम बेगाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षको अनुमति अनुसार म यस समापन सत्रको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अबको क्रममा अतिथि आसन ग्रहणको रहेको छ। अतिथि आसन ग्रहणका निम्ति धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय अम्बिका प्रसाद चौलाई सरलाई हार्दिक अनुरोध गर्दछु। म फेरि एकपटक वाचन गरेर सुनाउन चाहन्छु। यस हाम्रो रोजगार मेलामा 4307 जना महानुभावहरूले भ्रमण गर्नुभएको छ। यस्तै गरी तालिमका लागि फारम भर्ने व्यक्तिहरू 373 जना रहनुभएको छ। यस्तै गरी सिप परीक्षणका लागि स्किल टेस्टका लागि 30 जना व्यक्तिहरू प्रक्रियामा गएका छन्। यस्तै गरी 51 जना व्यक्तिहरूलाई सुरक्षित आप्रवासन सम्बन्धी फारम यसरी परामर्श प्रदान गरिएको छ। यस्तै गरी रोजगारीका निम्ति 517 जना व्यक्तित्वहरूलाई समन्वय गरिएको छ। यसै गरी 208 जना व्यक्तिहरूले रोजगार प्राप्त गरेका छन्, रोजगारको सुनिश्चितता भइसकेको छ। यस्तै गरी 314 जनालाई रोजगार खोजीकर्ताको बायोडाटा तयारी गरिएको छ। यस सँगसँगै दिगो तथा सम्मानित रोजगारीका लागि सिप परियोजना इन्स्योर स्विजरल्यान्ड सरकारको सहयोग, सामाजिक विकास मन्त्रालयको सहकार्य र हेल्भाटासको प्राविधिक सहयोग र धरान उपमहानगरपालिकाको आयोजनामा 1696 घण्टा प्रोफेसनल लाइट भेहिकल मेकानिक्स 20-20 जनाको, प्रोफेसनल कुक 20 जनाको र भेहिकल मेकानिक्स 20 जनाको अबको यही समयमा नै अब आउने हप्तामा हामी धरान उपमहानगरपालिकाको शिक्षा तथा खेलकुद महाशाखाबाट र धरान स्थित 1 देखि 20 समयका सम्पूर्ण वडा कार्यालयहरूमा यो फर्म प्राप्त गर्नेछौँ। हजुरहरू जो इच्छुक हुनुहुन्छ सकेसम्म 10 कक्षाभन्दा तलको तपाईँको चाहिँ योग्यता भएका, कम्तीमा 15 महिना समय दिन सक्ने र जो रोजगारीका निम्ति सिप सिक्छु भन्ने उत्साहित हुनुभएको छ त्यस्ता व्यक्तिहरूको निम्ति यो विभिन्न कोटाका निम्ति तालिम खुल्दैछ। यसका निम्ति हजुरहरू अथवा हजुरहरूको नजिकमा रहेका कोही महानुभावहरू हुनुहुन्छ भने आउने हप्ताको मङ्गलबार बुधबार पश्चात हामी शिक्षा महाशाखामा अथवा सम्पूर्ण वडा कार्यालयहरूमा फर्म पुर्याउनेछौँ र त्यहाँबाट फर्म भर्नका निम्ति म सम्पूर्ण व्यक्तित्वहरूलाई जानकारीका साथ हार्दिक अनुरोध गर्दछु। जसमा चाहिँ तालिम निःशुल्क हुनेछ र तालिममा उपस्थित भएका दिनको प्रतिदिनको 100 रुपियाँका दरले खाजा खर्च समेत उपलब्ध गराइनेछ। हस्, धन्यवाद। हार्दिक अनुरोध गर्दछु। सम्बन्धमा धन्यवाद ज्ञापनसहित आफ्नो मन्तव्यका निम्ति प्रमुख श्री जीवन नारायण बन्जाडेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस रोजगार धरान रोजगार मेलाका ड्यासमा आसीन विभिन्न वार्ड अध्यक्षज्यूहरू, विभिन्न कार्यालयका प्रमुखज्यूहरू, यहाँ उपस्थित आमन्त्रित अतिथिज्यूहरू, सम्पूर्ण सहभागी स्टलमा सहभागी साथीहरू, आज हिजो र आज गरेर यस धरान नगरीमा रोजगार मेला एउटा पहिलो पटक नमुनाको रूपमा सञ्चालन भएको छ। यो कार्यक्रम गर्नुहुने सामाजिक विकास कोशी प्रदेश सामाजिक विकास मन्त्रालय, धरान उपमहानगरपालिका लगायत यो आयोजना गर्ने आयोजकहरूप्रति र यहाँ विभिन्न रोजगार दिने, रोजगार पाउने र रोजगारको व्यवस्थापन गर्ने यी त्रिकोणात्मक अवस्था सिर्जना गर्नुपर्ने यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी नेपालको संविधानले समतामूलक समाजवाद प्राप्त गर्ने उद्देश्य पुरा गर्न नेपाली नागरिकहरूले नेपालको भूभागमा उद्योग व्यवसाय कल कारखाना गर्ने, रोजगारी पाउने, मनोरञ्जन प्राप्त गर्ने मौलिक हकको व्यवस्था भएको छ। यही उद्देश्य प्राप्तिको लागि नेपालीहरूको सम्पूर्ण घाँस बाँस कपास खुसी र सुखी रूपमा जीवनयापन गर्ने उद्यमशीलता भनेकै औद्योगिक क्षेत्र र उद्यमशीलताको विकास गर्ने विशेष आर्थिक क्षेत्र औद्योगिक ग्रामबाट नै यो रोजगारी र आर्थिक अवस्थामा सुधार गर्न सम्भव छ। यही उद्देश्य प्राप्ति गर्नको लागि नेपाल सरकारले 2016 सालमै सरकारी तवरबाट औद्योगिक क्षेत्रहरूको स्थापना गर्यो र बालाजु औद्योगिक क्षेत्रको स्थापनापछि 2029 सालमा नै धरान नगरीको तिनकुनेमा औद्योगिक क्षेत्र स्थापना भएको स्मरण गराउन यहाँहरूलाई चाहन्छु। यही औद्योगिक क्षेत्रले जुन आजको मेला हिजो र आज भएको छ, यसलाई आजभन्दा 52 वर्ष अगाडिदेखि नै एकै थलोबाट उद्योग गर्न चाहनेहरूलाई जग्गा, कारखाना भवन, विद्युत, पानी सुरक्षा, ब्याङ्किङ सुविधा प्रदान गरी विभिन्न अहिले 35वटा उद्योगहरूले 1000 जनालाई रोजगारी दिइरहनु भएको छ भने त्यसको व्यवस्थापकीय भूमिकामा धरान औद्योगिक क्षेत्र हिजो, आज र भोलिका दिनमा पनि कटिबद्ध रहेको जानकारी गराउन चाहन्छु। धरान रोजगार मेलाले पहिलो पटक व्यवस्थापक, उद्यमी एवं बेरोजगार व्यक्तिहरूलाई रोजगार दिने शुभ कार्यमा कोशी प्रदेश उद्योग मन्त्रालय, धरान नगर उपमहानगरपालिका, सुनसरी उद्योग वाणिज्य सङ्घ, औद्योगिक क्षेत्र, विभिन्न राजनैतिक दल, सङ्घ संस्थाहरूले सहकार्य गरिरहनु भएको छ र अब आगामी आर्थिक वर्ष 82-83 देखि नै बजेट व्यवस्था गरी औद्योगिक क्षेत्रको व्यवस्था यस धरानलाई अहिले जग्गा अभाव भएकोले यसको विस्तार गर्नु जरुरी देखिन्छ।
त्यसै गरी सम्पूर्ण म विशेष गरी जनप्रतिनिधि, उपमेयर साहब, वडा अध्यक्षज्यूहरू लगायत यस क्षेत्रको उन्नति र विकासमा प्रतिबद्ध सङ्घ संस्थाहरूले औद्योगिक ग्राम स्थापना गर्न आवश्यक पहल कदमी गर्नु हुने नै छ र हामीले नगरे कसले गर्ने, अहिले नगरे कसले गर्ने? त्यसैले बेरोजगार निर्यात नगरी स्वदेशमै रोजगारीको अवसर दिन हामीले धरानमै लघु उद्यमहरू, घरेलु उद्योगहरू, साना उद्योगहरू एकै थलोमा जस्तै यो अहिले प्रत्येक पार्टमा छ, यसै गरी एउटै प्लटमा औद्योगिक क्षेत्रको स्थापना गर्न हामी सबैले समन्वय र सहकार्य गर्नु जरुरी छ। यस उद्घाटन सत्रमा प्रमुख अतिथि आयोजकज्यूहरूले धरान लाउरेको निर्यात गर्ने सहर हो भन्नुभयो। यसप्रति अब त्यो लाउरे होइन, अबको धरानवासीहरूले अब यो सोचलाई त्यागेर धरान लघु उद्यमीहरूको सहर हो, धरान घरेलु उद्यमीहरूको वासस्थान हो, साना मझौला उद्योगीहरूको सहरमा रूपान्तरण गर्नु आजको आवश्यकता छ। यही कुरालाई धरानवासीहरूले सहकार्य गर्दै हामीले मन, वचन र कर्मले प्रतिबद्ध जनाउनु छ। धरानको आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले, धार्मिक रूपले सम्पन्न भएको सहर हो। यसको पूर्वाधार विकासमा सबै संस्थाहरूले हातमालो गरी रोजगार सिर्जना गर्ने व्यवस्थापक, सङ्घ संस्था, उद्योगी व्यवसायीहरूले सहज वातावरण सिर्जना गर्नु नसकेमा मात्र धरानमा नयाँ रोजगारीको अवसरले सार्थकता पाउने र यहाँबाट विदेश निर्यात होइन, यही धरानमै सम्भव छ भन्ने कुराको सन्देश यो मेलाले दिएको छ। र तपाईँ हामीले पहिले पहिले रेडियो नेपालमा गीत सुनेका छौँ, छोरा रुँदै नौतुन्ना रेलैमा, आमा रुँदै गाउँ बेसी मेलैमा। त्यो अवस्थालाई अहिलेसम्म त्यही अवस्था सिर्जना भएको छ। हामीले पढाउँदा लीलाबहादुर छेत्रीको बसाई उपन्यास, बसाई फिल्म हेरेका छौँ र अब हामी रोजगारको लागि विदेश होइन, धरानमै सम्भव छ। यो कुरा गर्न यहाँको सम्पूर्ण पक्ष अघि बढ्दै हामी प्रतिबद्ध भई यसलाई कार्यान्वयनमुखीमा परिणाम आउने गरी अग्रसर रहौँ। यही मेरा यिनै शब्द राख्दै आफ्ना भनाइ अन्त्य गर्छु र यो मेला आयोजकहरूलाई पुनः धन्यवाद दिँदै यो स्टलमा विभिन्न घरेलु उद्यमीहरू, महिला उद्यमीहरू सबैले जुन आज र हिजो यो गर्मीको मौसममा आफ्नो सहभागिता जनाउनु भयो, उहाँहरूलाई पुनः धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। जदौ सेवारो, नमस्कार।
गर्दछौँ। धरान औद्योगिक क्षेत्रका कार्यालय प्रमुख जीवनारायण बन्जाडीज्यूले नेपालको औद्योगिक इतिहास, धरानको औद्योगिक इतिहास लगायतका विषयमा आफ्नो गहन विचार र हामीलाई शुभकामना प्रदान गरेर यस स्टेजबाट बिदा भइसक्नु भएको छ। अब धन्यवाद ज्ञापन सहित मन्तव्य क्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। अबको क्रममा आफ्नो मन्तव्यका लागि धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय अम्बिका प्रसाद चौलाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस धरान रोजगार मेला 2082 को समापन सत्रका सभाध्यक्ष एवं धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू, मञ्चमा आसीन धरान उपमहानगरपालिकाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्य, वडा सदस्यज्यूहरू, वाणिज्य सङ्घका पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण कर्मचारी लगायत हामीलाई औद्योगिक मेला, रोजगार मेला सम्पन्न गर्न सहयोग पुर्याउनु हुने
थोरै मात्रै हुन्छ।
सेवक बजगाईज्यू, गणेश दाहालज्यू, श्रम संसारका प्रतिनिधि युवराज मास्तोलाज्यू, रोजगार सूचना केन्द्र कोशी प्रदेश विराटनगरका कार्यालय प्रमुख लगायत प्रतिनिधिहरू, उपस्थित सम्पूर्ण सङ्घ संस्थाहरू जसले यो रोजगार मेला सम्पन्न गर्न आफ्नो संस्थाको तर्फबाट स्टल राखेर हामीले सहयोग गर्नुभएको छ, सम्पूर्ण महानुभावहरू, पत्रकार महानुभावहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, प्रदेश सरकार, कोशी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको सहकार्य, धरान उपमहानगरपालिकाको आयोजना र उद्योग वाणिज्य सङ्घ सुनसरीको संयोजनमा आयोजित यस रोजगार मेला 2 दिने हामीले सञ्चालन गऱ्यौँ र आज समापनको सङ्घारमा आएका छौँ। यो रोजगार मेला यहाँहरूले बुझिसक्नु भएको छ, फेरि फेरि पनि हामी आयोजना गर्छौँ। यसले रोजगारदाता र रोजगार खोजकर्ताहरूको बिचमा एउटा समन्वयको काम गर्छ र रोजगारी खोजीको निमित्त यो सजिलो प्लेटफर्म हो भन्ने कुरा हामीले महसुस गरेका छौँ। हामीले जुन उद्देश्यका साथ यो रोजगार मेला आयोजना गरेका थियौँ यो पूर्ण रूपमा सफल भएको हामीलाई आभास भएको छ। हामीले यो रोजगार मेलामा 5000 जनाको उपस्थिति हुनेछ भन्ने अपेक्षा गरेका थियौँ। 4307 जनाको उपस्थिति भएको छ। यसमा लगभग लगभग हाम्रो अपेक्षा पुरा भएको हामीलाई आभास भएको छ। त्यसै गरी रोजगारीका लागि 500 जनाको सर्टलिस्ट हुनेछ भन्ने हामीले अनुमान गरेका थियौँ। 517 जनाको सर्टलिस्ट भएको छ। त्यसमध्ये रोजगारी प्राप्त गर्नेहरूको सङ्ख्या 208 रहेको छ। 208 जनाले यो 2 दिनमा रोजगारी प्राप्त गर्नुभएको छ, रोजगारीको सुनिश्चितता भएको छ। त्यसै गरी तालिमका लागि आवेदन, विभिन्न सिपमूलक तालिमहरूको लागि आवेदन निवेदन दिनेहरूको सङ्ख्या 393 रहेको छ। यो 517 जना मध्ये सिप परीक्षणका लागि जोसँग सिप छ उहाँहरूलाई सिप परीक्षणका लागि पनि उहाँहरूले 30 जनाले आवेदन दिनुभएको छ। सिप परीक्षण
टेन्सन
र त्यो 30 जनाहरूलाई सिप परीक्षण गरेर उहाँहरूको सिपको सुनिश्चितता हामी प्रदान गर्नेछौँ। त्यस्तै गरी बायोडाटा निर्माणको लागि 314 जना र सुरक्षित आप्रवासन परामर्श 51 जनाले प्राप्त गर्नुभएको छ।
बहिनी चाहिँ राम्रो छ।
त्यसैले यो डाटाको आधारमा हामी के भन्न सक्छौँ भन्दा हामी हाम्रो अपेक्षामा पुरा भएका छौँ। आज समापन सत्र सञ्चालन गरिरहँदा यो रोजगार मेलाको लागि विभिन्न पक्षहरूबाट हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सञ्चारकर्मी मित्रहरूले यो रोजगार मेलाको लागि प्रचार प्रसारको लागि राम्रो सहयोग गर्नुभएको छ। त्यो सहकार्यको लागि पनि म उहाँहरूलाई नेपाल पत्रकार महासङ्घ लगायत सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विभिन्न सङ्घ संस्थाहरूले यहाँ स्टल निर्माण गरेर आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो रोजगार मेलाबाट लाभान्वित समुदायहरू जो धरानका वासीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूकै सहभागितामा यो हाम्रो कार्यक्रम सफल हुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो रोजगार मेलामा विभिन्न पक्षहरूबाट सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्था, पदाधिकारी, सुरक्षा निकाय लगायत यो स्टल उपलब्ध गराएर महत्त्वपूर्ण सहयोग गर्नुहुने व्यावसायिक मित्रहरूप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो समग्र टिम धरान उपमहानगरपालिकाले यो रोजगार मेला आयोजना गरेको छ। यसको लागि कोशी प्रदेश सरकारबाट महत्त्वपूर्ण आर्थिक सहयोग प्राप्त भएको छ। सुनसरी उद्योग वाणिज्य महासङ्घ, उद्योग वाणिज्य सङ्घ सुनसरीले, सरी सुनसरी उद्योग वाणिज्य सङ्घले हामीलाई सुरुकै अवस्थादेखि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। विभिन्न सङ्घ संस्था, उद्योग प्रतिष्ठानहरूमा गएर रोजगारी खोज्नको लागि हामीलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। आदरणीय प्रभाव सर, उहाँलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र प्राविधिक रूपमा हामीलाई सहयोग गर्नुहुने सेवक सर, Ganesh Dahal sir, Yuvraj Mastola sir प्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र रोजगार श्रम तथा रोजगार शाखाका रोजगार संयोजकज्यू निर्मलाजीको पनि यसमा महत्त्वपूर्ण भूमिका निर्वाह भएको छ, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो समग्र धरान उपमहानगरपालिका परिवार यसमा खट्नु भएको छ, उहाँहरू सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
ज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। नेपाल औषधि लिमिटेड काठमाडौँका जेनरल म्यानेजर श्री कैलाश पनेरूज्यूलाई अतिथिको आसनका निम्ति हार्दिक अनुरोध गर्दछु। यस्तै गरी औषधि लिमिटेड प्रशंसा पत्र वितरणको कार्यक्रम रहेको छ। सभाध्यक्ष तथा धरान उपमहानगरपालिकाका अविन्द्र विक्रम विकाजीलाई हार्दिक अनुरोध गर्दछु र म क्रमशः भाषण गरेर सुनाउने अनुमति चाहन्छु। शिक्षा, स्वास्थ्य, पर्यटन तथा व्यापारिक पूर्वाधार बहुसांस्कृतिक आवासीय समृद्ध सहर धरान रोजगार मेला 2082 धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय सुनसरी कोशी प्रदेश नेपाल। कदर पत्र तथा प्रशंसा पत्र। धरान उपमहानगरपालिकाको आयोजन तथा सामाजिक विकास मन्त्रालय कोशी प्रदेशको सहकार्यमा मिति 2082 साल वैशाख 11 र 12 गते आयोजित धरान रोजगार मेला 2082मा सहभागी भई सफलतापूर्वक सम्पन्न गरेर सहयोग पुर्याउनु भएकोमा तपाईँलाई सधन्यवादसहित यो कदरपत्र प्रदान गरिएको छ। अब कदरपत्र प्रदान गरिदिनु निम्ति आदरणीय उपप्रमुखजीलाई हार्दिक अनुरोध गर्दछु र पत्र ग्रहण गर्नका निम्ति रोजगार सूचना केन्द्र इआईका प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। धरान सुनसरी स्थानीय भवन निर्माण व्यवसायी सङ्घ Dharan Sunsari. Qualification system project NBQS Biratnagar. यस्तै गरी नरबहादुर कर्मचार्य बहुप्राविधिक शिक्षालय इटहरी सुनसरी। इटहरी सुनसरी। निम्ति hotel association of Dharan, Dharan Sunsari. यस्तै गरी हाम्रो मोबाइल सङ्घ धरान सुनसरी। हाम्रो मोबाइल सङ्घ धरान सुनसरी। दिगो तथा सम्मानित रोजगारीका लागि सिप परियोजना इन्स्योर।
भनेको भनेको
यस्तै गरी एक्सपर्ट टेक्निकल कलेज नेपाल प्राली Itahari Sunsari.
गयो।
All electronics and technical institute. Garments shoes तथा खुकुरी उद्योग। सगरमाथा गार्मेन्ट्स सुज तथा खुकुरी उद्योग सुनसरी। सुदर्शन सेक्युरिटी प्राली इटहरी सुनसरी। औद्योगिक क्षेत्र व्यवस्थापन limited Dharan. Security company Dharan Sunsari. Security company Dharan Sunsari. Sunsari life insurance company Dharan Sunsari. Asian life insurance company Dharan Sunsari. Nepal श्रम कार्यालय कोशी धरान सुनसरी।
Institute and Dharan Institute Management Dharan Sunsari. 3D Nepal Itahari Sunsari. Premier job Prali Itahari Sunsari. तथा सङ्कलन केन्द्र धरान सुनसरी। धरान सुनसरी। सामूहिक कार्यक्रम सुनसरी। आप्रवासी सेवा उपकेन्द्र धरान। परिवर्तनका लागि धरान। युवा सञ्जाल सकारात्मक परिवर्तनका लागि Dharan. Industries Surya metal Dharan Sunsari.
युवा सञ्जाल
हार्दिक अनुरोध गर्दछु सेवक सामाजिक विकास मन्त्रालयका प्रतिनिधि युवराज बास्तोला। स्वयंसेवक अनु लामा बस्नेत, मोनिका बस्नेत, ज्ञानो गुरुङ,
भरे सार्दा हुन्छ हौ।
प्रशिला तामाङ, प्रशिला तामाङ, रानिया ओजस्वी कटुवाल, ओजस्वी कटुवाल। हार्दिक आभार प्रकट गर्दछु। पुगिसकेका छौँ र आजको यस धरान रोजगारी मेला 2082 को समापन सत्रको अन्त्यतर्फ हामी अगाडि बढिसकेका छौँ र यस धरान रोजगारी मेला 2082लाई धन्यवाद ज्ञापनसहित आजको यस समापन सत्रको समापन गरिदिनुको निम्ति यस कार्यक्रमका सभाध्यक्ष धरान उपमहानगरपालिकाका नगर उपप्रमुख आदरणीय ऐन्द्र विक्रम बेगाज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै म कार्यक्रम सञ्चालक ध्रुवराज खड्का पनि बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन, धन्यवाद।
सञ्चालक मित्र, यो धरान रोजगार मेला 2082 को दुई दिने मेलाको समापन कार्यक्रममा हामी उपस्थित भएका छौँ। यस समापन कार्यक्रममा
भयो हौ, के भयो
उपस्थित हुनुभएका धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, यसै गरी 20वटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, त्यसै गरी विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, औद्योगिक क्षेत्रका प्रमुखज्यू, यसै गरी सुनसरी उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यू लगायत यो स्टेजमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरू, यो रोजगार मेलालाई भव्य र सभ्य रूपमा सम्पन्न गराउनको निम्ति उपस्थित हुनुभएका रोजगार दाता संस्थाहरू, तालिम तथा सेवा प्रदान गर्ने संस्था लगायत उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार साथीहरू सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु।
तपाईँको भएन हौ।
विशेष गरेर यो दुई दिने रोजगार मेलाको जुन उद्देश्य राखिएको थियो त्यो उद्देश्य हामीले प्राप्त गरेका छौँ र यो उद्देश्य प्राप्तिको निम्ति योगदान गर्ने प्रदेशको सामाजिक विकास मन्त्रालय, समन्वयकर्ता सुनसरी उद्योग वाणिज्य सङ्घ, यो रोजगार मेलालाई सफल बनाउनको निम्ति विभिन्न तहबाट सहयोग गर्नुहुने विभिन्न रोजगारदाता संस्थाहरू, कर्मचारी साथीहरू, वडा सचिवहरू, सम्पूर्ण जनप्रतिनिधिहरू सम्पूर्णलाई म धरान उपमहानगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम भव्य नै छ हैन, यसलाई भव्य नै मान्नुपर्छ। भव्य भयो, अब के गर्ने, यस्तै छ। अब हामीले यो यसो उपस्थिति हेर्दा त ठिकठिकै हो। यो उपस्थिति चाहिँ लिपस्टिक र गाजल जस्तो भयो कि यसको लक्ष्य चाहिँ कतिजनाले रोजगार पाए, कतिजना चाहिँ अब करिब 500 जना जतिलाई चाहिँ नि पुनः सर्टिङ गरिएको छ, उहाँहरूलाई रोजगारको करिब करिब ग्यारेन्टी जस्तै छ। यो चाहिँ मूल कुरो हो। उपस्थिति सङ्ख्या समापनको ठिकठिकै भए पनि यसको मूल कुरो चाहिँ जब 205 जना जतिले चाहिँ नि रोजगार, 8 जना जतिले रोजगारको ग्यारेन्टी रोजगार पाइ नै सक्नुभयो, अब उहाँहरू काममा गइ नै सक्नुभयो, काममा जानुहुनेछ। बाँकी 500 वरिपरि साथीहरूलाई केही दिनभित्र उहाँहरूले रोजगार प्राप्त गर्नुहुनेछ। हाम्रो उद्देश्य त्यही थियो। रोजगारदाता र रोजगारका खोजीमा रहेकाहरूलाई जोड्ने हाम्रो उद्देश्य थियो। प्रदेश सरकारको, स्थानीय सरकारको त्यो उद्देश्य हामीले प्राप्त गरेका छौँ र यसले हामी चाहिँ रोजगार खोजी गर्नेहरू घर घर चार्ने, अफिस अफिस चार्ने भन्दा पनि एकै ठाउँमा आएर यो खालको वातावरण हुँदाखेरि सजिलो पनि हुन्छ। त्यो वातावरण सरकारले निर्माण गरेको छ, हामीले निर्माण गरेका छौँ र त्यो उद्देश्य हामीले प्राप्ति गरेका छौँ। त्यसैले गर्दाखेरि अब यो उद्देश्य प्राप्ति गर्नका निम्ति योगदान गर्ने सबैलाई पुनश्च फेरि धन्यवाद ज्ञापन गर्दै यो हाम्रो कार्यक्रम मैले धेर बोलिनँ, भव्य र सभ्य रूपमा सम्पन्न भयो। यसका लागि यो वातावरण बनाउनु हुने अब नगर प्रमुखज्यू लगायत सबैलाई धन्यवाद ज्ञापन गर्दै आज यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद।
कैलाश मलेरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।